भारत नेपालको विकास साझेदारीमा निर्माण सम्पन्न हुन लागेको कुरी बर्थिङ सेन्टर र हेल्थ पोस्ट भवन शिलान्यास कार्यक्रमका सभाध्यक्ष एवं खनेबास गाउँपालिकाका आदरणीय अध्यक्ष रणबहादुर तामाङज्यू, आजको यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि हाम्रो निमन्त्रणलाई पाल्नुभएका खनेबास गाउँपालिका वार्ड नम्बर 5 निवासी हाम्रो अभिभावक पूर्व मन्त्री आदरणीय नेता दिलमान पाखरिनज्यू, यो बर्थिङ सेन्टरलाई सहयोग गर्नुभएका भारत सरकारका प्रतिनिधि एवं इन्डियन एम्बेसीका काउन्सलर मिस गीताञ्जली ब्राटन र उहाँको टिम, खनेबास गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्षज्यू, वडा नम्बर 2 का आउनु भएको छैन रहेछ, वडा नम्बर 3 का वडाध्यक्ष कमान सिंह तामाङज्यू, वडा नम्बर 4 का वडाध्यक्ष एवं प्रवक्ता लीलामान तामाङज्यू र वडा नम्बर 5 का वडाध्यक्ष रविन कुमार तामाङज्यू, जिल्ला समन्वय समितिका सदस्य एवं आदरणीय नेता रविन्द्रजङ तामाङज्यू, मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू र हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म खनेबास गाउँपालिकाको उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, लसो फ्याफुल्ला अभिवादन भन्न चाहन्छु। सबभन्दा पहिला त म भारतीय दूतावासबाट प्रतिनिधि भएर आउनुभएका आदरणीय व्यक्तित्व मिस गीताञ्जली ब्राडन र उहाँको टिमलाई यो सुन्दर गाउँ, ऐतिहासिक गाउँ, सांस्कृतिक गाउँ र पर्यटकीय गाउँ कुरीमा, खनेबासको कुरीमा स्वागत गर्न पाउँदा अत्यन्त खुसी महसुस गरेको छु र गर्व महसुस गरेको छु। तपाईँको आगमनले पक्कै पनि खनेबास गाउँवासीमा एउटा उत्साह छाएको मैले अनुभूति गरेको छु। यसै गरी हाम्रो यो भवन शिलान्यास कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका आदरणीय माननीय पूर्व मन्त्री आदरणीय व्यक्तित्व दिलमान पाखरिनज्यू र उहाँको उपस्थितिले थप गौरवान्वित हामीलाई बनाएको छ। अझ विकासका थप पहल कदमी लिन र हामीलाई आँट र भरोसा दिन अभिभावकीय भूमिका खेल्नुहुनेछ भन्ने आशासहित उहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। आजको दिनसम्म आइपुर्याउन सहयोग गर्नुहुने खनेबास गाउँपालिका आदरणीय अध्यक्ष रणबहादुर तामाङज्यू, खनेबास गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरू, खनेबास गाउँपालिका राष्ट्रसेवक कर्मचारीहरू, प्राविधिक साथीहरू, जनप्रतिनिधिज्यूहरू सबैलाई म व्यक्तिगत रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ हाम्रो ऐक्यबद्धता, तपाईँ हाम्रो सहकार्य, तपाईँ हाम्रो समन्वयले गर्दा आज यो शिलान्यासको दिन आइपुगेको छ। र म यदि यतिखेर मैले बिर्सनै नहुने एउटा व्यक्तित्व, त्यतिखेरका सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका वैदेशिक सहायता समन्वय महाशाखाका शाखा प्रमुख सहसचिव आदरणीय दाई हेमराज तामाङज्यूलाई पनि म सम्झिन चाहन्छु। उहाँको पनि सहयोग, सहजीकरण र सल्लाह महत्त्वपूर्ण रह्यो। त्यसकारण पुनः म एकपटक सम्पूर्ण कुरीवासीहरू, सम्पूर्ण खनेबास गाउँपालिका आदरणीय अध्यक्ष लगायत कार्यपालिका टिम, कर्मचारी शाखाका साथीहरू जसले आफ्नो तर्फबाट अतुल्य योगदान गर्नुभयो यो भवनको शिलान्यासको दिनसम्म आइपुग्नका लागि म एकपटक हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र जग्गालाई व्यवस्थापन गर्ने जग्गा दाताहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि हामी कुनै पनि प्रोजेक्ट आयोजना पाउनु कठिन, पाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु झन् कठिन। तर त्यो कठिन कार्य हामी कठिन व्यक्तित्वहरूले गर्न सक्छौँ। यो भवनलाई जसरी बजेट प्रोजेक्ट पार्नमा हामी सफल भयौँ, अब यसको सुरुदेखि अन्तिमसम्म सम्पन्न गर्नको लागि, समयमै सम्पन्न गर्नको लागि म समग्र कुरीवासी, ठेकदार, निर्माण व्यवसायी साथीहरू र सरकार सम्बद्ध सबै साथीहरू, हाम्रा प्राविधिक साथीहरू लगायत सबैले, हाम्रा जनप्रतिनिधि साथीहरू सबैले आफ्नो ठाउँबाट समन्वय, सहकार्य र सहयोगको भूमिका निर्वाह गर्नुहुनेछ। र पक्कै पनि बर्थिङ सेन्टर जसले हाम्रो ग्रामीण भेगका महिलाहरूको स्वास्थ्य क्षेत्रमा यसले निकै ठुलो राहत पुग्ने मैले आशा लिएको छु, सकारात्मक राहत पुग्ने मैले आशा लिएको छु। हजारौँ दिदीबहिनीहरूले सुत्केरीको समयमा सेवा प्रदान यो स्थानबाट हुनेछ। यहाँ खनेबास गाउँपालिकाको विशेष गरी अक्थली, क्युङ, सिगाङ, उता सबै सत्यदेवी लगायत विभिन्न क्षेत्रबाट यहाँ महिलाहरू स्वास्थ्य सेवाको लागि सेवा लिन पक्कै पनि आउनुहुनेछ पछि, र उहाँहरूलाई सेवा दिन यो हस्पिटल सेवाको एउटा केन्द्रको रूपमा स्थापित हुनेछ। यसले समग्र महिलाहरूको सामाजिक, आर्थिक, स्वास्थ्य क्षेत्रमा सबैमा सकारात्मक असर प्रभाव पार्नेछ र सरल र सहज तरिकाले जीवनमा सहायता हुने पनि म विश्वास राख्छु। तसर्थ अन्तमा पुनः एकपटक we will very proud and glad to welcome you, Miss Gitanjali and your team, and thank you very much for the government of India and Embassy of India on behalf of Khanewas Rural Municipality, and welcome you again. Thank you. धन्यवाद। तपाई सबैलाई एकपटकमा हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। यो विकास निर्माण कार्यलाई सम्पन्न गर्न तपाईँ सबैको उत्तिकै भूमिका छ भन्दै मेरो भनाइलाई यही राख्छु। धन्यवाद, नमस्कार, लसो फ्याफुल, धन्यवाद।